नमस्ते, कार्यक्रम जनस्वास्थ्य बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा नै कोरोना संक्रमणको दर बढ्दो अवस्थामा छ र यसको मृत्युदर 3 देखि 4% सम्म रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। दर्शकवृन्द, यसरी एकातर्फ हेर्ने हो भने कोरोना संक्रमितहरू यो महामारीमा दिन प्रतिदिन बढिरहेका छन् र अर्कोतर्फ हेर्ने हो भने कोरोना संक्रमितहरू निको भएर घर फर्कने संख्या पनि बढ्दो अवस्थामा छ, जुन एउटा सकारात्मक पक्ष पनि रहेको छ। दर्शकवृन्द, यो कार्यक्रम तयार पारुन्जेलसम्ममा नेपालमा पनि 16 जना कोरोना संक्रमितहरू उपचार पश्चात निको भई घर फर्किसक्नु भएको छ। यिनै कोरोना विजेताहरूमध्ये केहीले भिडियो सन्देश रेकर्ड गरी हामीलाई पठाउनु भएको छ र आजको यो कार्यक्रमको सुरुवातमा हामी यही सन्देश यहाँहरू समक्ष राख्दैछौँ।
म युएबाट आएको, युए हुँदै म 20 तारिक नेपालको 7 गते चैत 7 गते दिल्ली, युएबाट दुबईबाट दिल्ली, दिल्लीमा 6 घन्टा मेरो ट्रान्जिट थियो। दिल्लीबाट म विस्तारा एयरलाइन्सबाट काठमाडौँ आएको। काठमाडौँ म एक दिन बसेँ, एक दिन बसेर दोस्रो दिन म नेपालगञ्ज हुँदै धनगढी आएको। दुबईमा बस्दा हामी 6 जना बस्थ्यौँ एउटा रुममा। 6 जना बस्दाखेरि मलाई दुबईमा अब यो मेरो खोकी चाहिँ पहिले 3-4 वर्ष अगाडिदेखि लागिरहन्थ्यो। यो लास्टमा हुँदाखेरि डाक्टर साहबले भन्नुभयो एलर्जीको खोकी हो भनेर भन्नुभयो। अहिले पनि हल्का लागिरहेको हुन्छ। दुबईमा हामी 6 जना बस्थ्यौँ। 6 जना बस्दाखेरि हाम्रो केही पनि अहिले दुबईको मलाई सङ्क्रमण भइसकेपछि पोजिटिभ देखाइसकेपछि मैले दुबईमा फोन गरेँ साथीहरूलाई, मलाई यस्तो भएको छ तिमीहरू पनि चेक गर भनेर। उहाँ 5 जना कसैलाई पनि केही भएको छैन, उस्तै बसिरहेछन्। यो म आउँदैखेरि बाटोमा कहीँ टच भएर होला, कहीँ के भएर होला, त्यहाँबाट मलाई सर्न सक्छ। 1-2 दिन त मलाई धेरै डर लाग्यो। पछि सब सामग्रीहरू आइसकेपछि डक्टरहरू आउने अनि नआएको दिन अनि फोन गरेर सोध्ने, नर्सहरू फोन गरेर सोध्ने, कस्तो छ के छ हाल भनेर सोध्नुहुन्थ्यो। राम्रै उपचार भइरहेको थियो। मैले आत्मबल उच्च राखेँ र जित्न सकेँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो रोग कुनै ठुलो रोग होइन, यो हामीसँग आए पनि हामी यसलाई जित्न सक्छौँ। इम्युनिटी पावर र आत्मबल बलियो राख्यो, उच्च राख्यो भने यो रोगलाई हामी हराउन सक्छौँ।
मलाई चाहिँ कोरोना कहाँबाट कसरी सर्यो भन्ने चाहिँ केही थाहा छैन। अलिअलि शङ्का लागेको चाहिँ कता ट्रान्जिटबाट हो कि जस्तो लाग्छ। म घर आउँदासम्म पनि ठिकै थिएँ, मलाई केही भएको थिएन, हल्का ज्वरो आएको थियो। अनि माको प्लेनमा पनि एउटा देवीलाई भएको छ अरे भन्ने थाहा भएपछि चाहिँ मलाई पनि चेक गर्दा अनि मलाई पनि भेटियो। सुरुमा चाहिँ अलि डर लागेको थियो, बिस्तारै चाहिँ आफ्नो मनलाई सम्झाएँ अनि बिस्तारै ठिक हुँदै गयो। म हस्पिटल पनि 28 दिन बसेँ, त्यहाँ बस्दा पनि त्यस्तो गाह्रो केही भएन। डक्टरहरूले राम्रै केयर गर्नुभयो, राम्रै उपचार गर्नुभयो। उहाँहरूकै केयरको कारण आज सकुशल घर फर्केकी छु। सुरुमा मान्छेहरू नराम्रो भन्दै हिँडे, यसले रोग लिएर आयो, रोग सारिदिने भयो ह्यान त्यान भने, तर अहिले चाहिँ त्यस्तो केही छैन। यो सामान्य हो, नआत्तिनु होला, डराउनु पर्दैन। आफ्नो आत्मबल चाहिँ बढाउनु, तातो पानीहरू प्रशस्त पिउनु भन्न चाहन्छु। अनि अन्त्यमा चाहिँ मलाई सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर डाक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी यति बेला लकडाउनको कारणले गर्दा गाडी त सब बन्दै थिए, त्यहाँबाट हामी त हिँडेरै आया हो, 2 दिन लाग्यो। हस्पिटलबाट घर फर्किँदाखेरि त हजुर धेरै फरक परेको छ। सुविस्ता अब उतादेखि अलगै थियो, अब आइसकेपछि अलग भएछ। हालसम्म ठिकै छ हालखबरको त, तबियत पानीमा केही ऊ छैन। त्यो के भनेर अब सुरक्षितसँग बस्ने, अरू आफूले खानपिनमा ध्यान दिनुपर्ने भयो। त्यही हो। अब बिमार के कतिको छ, हामीले त सायद भर्खरै पक्रिराखेको रहेछ, यति ज्यादा रहेनछ। अब खालि विशेष उति तकलिफ केही थिएन मलाई।
यो कोरोना सम्पर्क भनेपछि चाहिँ अहिले म आउँदी फेर त अब त्यस्तो मलाई त्यस्तो थाहा पनि थिएन होइन। अहिले त्यहाँ चाहिँ हाम्रो गौरी फन्डामा त्यस्तो दङ्गा भएको थियो 11 तारिक, त्यही दङ्गामा बसेको बेला चाहिँ त्यस्तो भएको छ कि जस्तो लाग्थ्यो मलाई। अस्पतालमा म चाहिँ 16 दिन बसेको थिएँ। अब पहिला पनि क्वारेन्टाइनमा 11 दिन बसेको थिएँ। 11 दिन बस्दाखेरि 11 दिन बसिसकेपछि त्यहाँ डक्टरहरूले भन्नुभयो कि अब त्यस्तो केही होइन, अब हजुरको चाहिँ अब राम्रोसँग टेस्ट भएको छैन र त्यो टेस्ट गर्नको लागि हजुरले धनगढी जानु पर्यो भनेर भनेको थिएँ। त्यही भनेर चाहिँ म धनगढी गएको थिएँ। अब धनगढी पनि अब सरहरूले अब नर्स आएको थिएँ, नर्सले भन्नुभयो कि अब हजुरलाई अब राम्रोसँग अब एकचोटि अझ 14-15 दिनसम्म गर्नुपर्ने हो भनेपछि अनि पछि त्यो दिदीलाई पनि त्यहाँ दिदी बसेको थियो, तिनलाई पनि सोधेँ के कस्तो हजुरलाई पनि भनेर, नै हामीले पनि अब यस्तै भनेर ल्यायो जस्तै हजुरलाई भनेको छ भनेर भन्नुभयो। अनि भोलि तिनीहरूको दोस्रो दिनको रिपोर्ट आएछ। त्यो रिपोर्ट आउँदाखेरि चाहिँ अनि हामीले तिनलाई त्यस्तै, तिनले पनि भनेन यस्तै सङ्क्रमित हुँदाखेरि त्यो त्यस्तरी लिएर आएर चाहिँ हामीलाई भनेनन्, आत्तिन्छन् भनेर भन्नुभयो। अनि त्यसै सायद मलाई पनि त्यस्तै होला भनेर सोचेको थिएँ। अनि मान्छेले भन्छन् रुगाखोकी अनि ज्वरो आउँछ यताउता भन्थ्यो, त्यस्तो कुराहरू चाहिँ मैले अहिलेसम्म केही छैनन्, त्यस्तो लक्षणहरू चाहिँ अहिलेसम्म केही देखेको छैन मलाई। अहिले मैले चाहिँ अब यो कोरोना जितेर आएँ, मलाई एकदमै राम्रो लाग्छ। अब साथीहरूलाई पनि अब नडराउनु भनेर, अब एकदम मनलाई सबभन्दा ठुलो कुरो भने चाहिँ मनलाई एकदम बलियो बनाउनु पर्छ मान्छेले। अब त्यो मन हार्नुहुन्न, म अहिले मलाई लाग्यो म यस्तो भइहालेँ अब भनेर त्यसो सोच्नुहुन्न। अब मान्छेहरू पनि अब हाम्रो नेपालमा त धेरैजना थुप्रैजना मान्छे ठिक पनि भएको छन्, केही हुन्न त्यस्तो। आफ्नो शरीरलाई एकदम स्वस्थ एकदम राम्रोसँग राख्यो भने चाहिँ, हेल्दी राख्यो भने चाहिँ केही हुन्न। त्यति आफ्नो मनलाई एकदम अटुट बनाइरहनु पऱ्यो कि मलाई केही हुन्न भनेर, एकदम ठिक हुन्छ भनेर एकदम बलियो बनाइराख्नु पऱ्यो मान्छेले।
हामीलाई प्राप्त यस्ता सन्देशहरू साथै कोरोना विजेताहरूको बढ्दो सङ्ख्याले जनमानसको मनोबल उच्च पार्दछ भने थप सजगता अपनाउनलाई पनि हामीलाई सहयोग पुर्याउँदछ। कोरोनाको संक्रमण विभिन्न स्थानमा देखा परिरहेको छ। भारत लगायत विभिन्न देशबाट नेपाल भित्रनेहरूमा यो समस्या देखा परिरहेको छ। भारतबाट धेरै नेपालीहरू आउने क्षेत्रमा सुदूरपश्चिम प्रदेश पनि पर्दछ। त्यसैले यस स्थानमा उच्च सावधानी अपनाउने साथै स्वास्थ्य चेक जाँचलाई तीव्रता प्रदान गरिएको छ। धनगढी अवस्थित सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितहरूको उपचार भइरहेको छ भने केही संक्रमितहरू निको भई अस्पतालबाट घर पनि फर्किसकेका छन्।
मानव जातिको इतिहासमा एउटा नयाँ किसिमको रोग आयो, तर संसारको इतिहास हेर्नुहुन्छ भने हरेक 100 वर्षमा यस्ता महामारी आएका छन्। 1918तिर पनि यस्तो महामारी आएको थियो, झन्डै 5 करोड जति मान्छेको मृत्यु भएको थियो भन्ने एउटा तथ्याङ्कले देखाउँछ। यो वर्ष अचानक चीनको वुहान सहरबाट सुरु भएको र अहिले संसारलाई नै त्रसित गरेको छ, मानव जाति नै त्रसित भएको छ। तर अरू देशको तुलनामा नेपालमा धेरै कम केसहरू छन् र सुदूरपश्चिममा आजका मितिसम्म 5 जना सङ्क्रमित थिए भने 4 जना उपचार गरेर निको भएर घर फर्किसकेका छन् र एकजनाको मात्रै सुदूरपश्चिम प्रदेशको अहिले सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। हामी हरेक दिन 5 बजे चाहिने 9वटै जिल्लाको तथ्याङ्क सङ्कलन हुन्छ हामी कहाँ। यो रोग नेपालमा आउन लागिसकेपछि, देखा पर्न थालिसकेपछि हामी सुदूरपश्चिम प्रदेशको सबै त खास गरी मुख्यमन्त्रीज्यूले धेरै प्रयास गर्नुभयो, धेरै पटक हाम्रो मिटिङहरू भयो, सामाजिक विकास मन्त्री लगायत जो जो छन् प्रदेश सरकारका जिम्मेवार व्यक्तिहरू, हामीहरू सबैलाई बसाएर सामग्रीको अभाव हुन नदिनुहोस् भनेर उहाँहरूले हामीलाई जानकारी गराउनुभयो। अब सबभन्दा पहिले हामीले जनशक्तिको अभाव थियो भने जनशक्ति कमी नहोस् भनेर हामीले स्वास्थ्य मन्त्रालयसित अनुरोध गऱ्यौँ र 33 जना 6 डक्टरहरू पठाइदियो सुदूरपश्चिममा र अहिले हाम्रो 9वटै जिल्लामा उहाँहरू जानुभएको छ, त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नुभएको छ। कुनै पनि जिल्लामा कोरोना सङ्क्रमितको यदि व्यक्ति भेटियो भने सेती प्रादेशिक अस्पताल मात्रै पठाउने हो कि 9वटै जिल्लाहरूमा चाहिँ उपचार गर्नुपर्छ भन्ने हामीले त्यो व्यवस्थापन गरेका छौँ र 9वटै जिल्लामा सामग्रीहरू हामीले पुगाएका छौँ। खास गरी उपचार गर्ने क्रममा कमी छैन र कुनै मान्छेलाई शङ्का लागिहाल्यो भने अब त्यो भिटिएमहरू कलेक्सन, सब कलेक्सन गर्नुपर्छ, त्यसको लागि पनि भिटिएम केही दिन अगाडि हामी कहाँ अलिक कम थियो, आज चाहिँ हामीसित 1100 भिटिएमहरू आइपुगेको छ। जिल्लाको माग अनुसार चाहिँ हामी जिल्ला तहमा चाहिँ आपूर्ति गर्छौँ। सबैभन्दा बढी भारततिर पनि जब फैलिन थाल्यो अनि त्यहाँबाट जुन नेपाल फर्केर आयो उहाँहरू क्वारेन्टाइनमा जो व्यक्ति बसेका थिए, जस्तो कञ्चनपुरको बेतकोटमा थियो, कैलालीको लम्कीचुवामा थिए, एकजना त्यो लक्षण देखिने बित्तिकै हामीलाई जानकारी आयो, हामीले त्यसको सबहरू कलेक्सन गऱ्यौँ। त्यति बेला चाहिँ सुदूरपश्चिममा जाँच गर्ने व्यवस्था थिएन, काठमाडौँ पठाउनु पर्ने थियो। नेपाली सेनाको हेलिकप्टर मार्फत हामीले 9वटै जिल्लाबाट शङ्का लागेका व्यक्तिको सब कलेक्सन गरेर काठमाडौँ पठायौँ र त्यहाँ जाँच गर्दाखेरि पोजिटिभ भेटिसकेपछि अनि त्यो क्वारेन्टाइनमा बसेका सबैको जाँच गरियो, दुइटै ठाउँको उहाँहरू नेगेटिभ भयो। अनि एकजना व्यक्ति जुन कैलालीको पहिलो सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ अब घरमा आइसकेपछि उहाँको सबैभन्दा घरमा चाहिँ नै आफ्नो परिवारका सदस्य जब भेट भयो सबभन्दा बढी चाहिँ उहाँको भाउजूमा सर्यो। स्थानीय सङ्क्रमण अहिलेसम्म सुदूरपश्चिममा एउटा स्थानीय सङ्क्रमण देखिएको छ, आयातित भन्दा 4वटा बाहिरबाट आएको पनि एउटा स्थानीय सङ्क्रमण छ। अब त्यो स्थानीय सङ्क्रमण भएको व्यक्ति चाहिँ अहिले पनि उपचारमा हुनुहुन्छ।
र पहिलो व्यक्ति हाम्रो अमृत साई भन्ने, उहाँ चाहिँ उपचार भएर घर गइसक्नु र अहिले होम क्वारेन्टाइनमा बस्नु भएको छ। र उहाँको भाउजू जुन थियो, अब हाम्रो एकदम लामो प्रक्रिया छ, कुनै मान्छे त्यस्तो लक्षण आयो र पोजिटिभ भयो भने त्यो मान्छेसित कहाँबाट कतिजना आएका थिए सबैको चाहिँ खोजी नीति गरेर उनीहरूको विवरण भरेर राख्ने, कुनै पनि त्यस्तो लक्षण देखियो भने तुरुन्तै स्वास्थ्यको सम्पर्कमा ल्याएर जाँच गराउने भन्ने स्वास्थ्यको एउटा सिद्धान्त छ। त्यो अनुसार हामीले उहाँको घर वरिपरि बस्ने उहाँसित सम्पर्क भएको जाँच गर्दाखेरि उहाँको भाउजूमा भेटियो र अरू सदस्यहरू चाहिँ भेटिएको छैन। लम्की चुवातिरको मान्छेमा राजविक भन्ने जुन हामीले यहाँ भर्ना गरेर उपचार गरेर उहाँमा कुनै लक्षणै थिएन भन्यो, अहिले लक्षण नभएर पनि देखा पर्न थालेको छ। अब हल्का घाँटी दुख्यो होला, ज्वरो आयो, कसैलाई खोकी लागेको होला होइन, कुनै कुनैको जाँच गर्दाखेरि लक्षण बिना पनि छ। अहिले अब संसारका वैज्ञानिकहरू यसैबाट आत्तिरहेका छन् कि एक किसिमको भाइरस भन्यो त्यसको विरुद्ध खोप बनाउन सुरु गर्ने अथवा औषधि उत्पादन सुरु गर्यो भने एक एक मिनट 10-10 मिनटमा एउटै देशको पनि विभिन्न सहरमा जाँदा विभिन्न रूपबाट प्रकट भइरहेको छ भन्ने अब सञ्चार माध्यमहरू आइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका वैज्ञानिकहरूले यसको बारेमा जानकारी गराइरहेका छन्। त्यसैले चाहिँ अहिले नियन्त्रण गर्न सबैलाई हम्मेमी परेको छ। अब अमेरिका, बेलायत, इटली, जर्मन जस्तो देशहरूलाई, तर हाम्रो देशले चाहिँ नि एउटा व्यवस्थापन सुरुमा अत्यन्त राम्रो के गर्यो भने विदेशबाट आउने जुन चिनमा फैलिएको थियो त्यहाँका आउनेहरूलाई एकदम क्वारेन्टाइनमा राख्यो, त्यहाँबाट सुरक्षित भयो। त्यसपछि लकडाउनको सिद्धान्त अपनायो, विदेशबाट एकदम कम आए, जो आएका थिए उनीहरूलाई पनि। अब त यहाँ के छ भने प्रत्येक व्यक्तिले म यो ठाउँबाट आएको थिएँ र त्यहाँ कोरोना प्रभावित थियो भने आफै सचेत भएर बस्ने बेला हो। घरमा गएर होम क्वारेन्टाइन बस्ने हो र स्वास्थ्यमा के समस्या देखियो भने अनि स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुपर्ने हो। त्यो गऱ्यो भने आफू पनि बच्न सकिन्छ, परिवार समुदाय सबैलाई बचाउन सकिन्छ। स्वास्थ्यले लिएका नीतिहरू चाहिँ नि प्राय म भन्छु प्राय सबैले पालना गरे जति हामी राखेका छौँ। हात नमिलाउने, जुन दिनदेखि हात नमिलायो भने त्यो दिनदेखि 90% भन्दा मान्छेले हात मिलाएको छैन होला। हाच्छिउ र खोक्दाखेरि नाकमुख छोप्ने, सफा कपडा भनेपछि सबैले आफ्नो क्षमताअनुसार घरमा बनाएर होस् अथवा अन्य बजारमा किन्न होस्, मास्कहरू प्रयोग गरेर हाच्छिउ र खोक्दाखेरि त्यसबाट पनि बचियो। साबुन पानीले हात धुने भनियो, अब सेनिटाइजरहरू प्रयोग गर्ने भन्यो। अहिले प्राय सबैको हातमा खल्तीमा चाहिँ सेनिटाइजर राखिएको छ। स्वास्थ्यले दिएका सन्देश र अनि समग्र देशको नागरिकलाई सुरक्षित गर्न जुन लकडाउनको सिद्धान्तलाई अत्यन्त उत्तम थियो, यसले गर्दा पनि नेपालमा धेरै रोग सर्न सकेन। हिजोसम्म जे जति भारतबाट आए लकडाउनभन्दा अगाडिको त्यति हामीलाई समस्या छैन। लकडाउन पछि जुन चोरी छिपी नाकाबाट आइरहेका छन् र जो हाम्रो सम्पर्कमा आएका छैनन् उहाँहरूबाट चाहिँ अझै पनि हामी त्यति सुरक्षित छैनौँ। त्यो बाहेक अब त भारतमा त धेरै धेरै मान्छे हाम्रा बस्छन् र हुन त नेपाल तिनतिरबाट भारतले घेरिएको छ, तर सुदूरपश्चिम चाहिँ दुईवटा प्रदेशबाट छ, उत्तराखण्ड र उत्तर प्रदेश। अब हामी कहाँ पहिलो कञ्चनमा भेटिएको मान्छे पनि उत्तराखण्डको लोहाघाट भन्ने ठाउँबाट आउनुभएको थियो र अहिले तपाईँ उत्तर प्रदेश चाहिँ भारतको छैटौँ स्थानमा छ सङ्क्रमितको हिसाबले। अब उत्तर प्रदेशका धेरै सहरहरू लखनऊ, आगरा, गाजियाबाद भनौँ, कानपुर, बनारसी, बरेली अथवा सीतापुर, बस्ती, यी जिल्लाहरूमा सङ्क्रमण निकै बढेको छ। अहिले हाम्रा मानिसहरू जुन भारतको बोर्डरमा आएर बसेका छन् अथवा जुन चोरी छिपी नेपाल छिरेका छन्, यी ठाउँबाट आएको भने चाहिँ हामीलाई एकदमै खतरा छ। त्यही भएर को मान्छे कहाँबाट आएको उहाँले सत्य तथ्य बताइदिनु पर्यो। अब नेपाल सरकारले एउटा वडा अध्यक्षको उसमा महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी समेत एउटा निर्देशिका बनाएर गाउँ गाउँमा आएका मान्छेहरूको चाहिँ खोजबिन गर्ने, कुन मितिमा कहाँबाट आयो भन्ने एउटा फर्मेट बनाएर दिएको छ, त्यो भर्न लगाएको छ। अनि होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने एउटा फर्ममा उहाँहरूले दस्तखत गरेको छ। आफू सुरक्षित हुनु र आफ्नो परिवार र समाजलाई सुरक्षित राख्न कुन ठाउँबाट आएको थियो त्यो सत्य जानकारी हाम्रो स्वास्थ्यलाई स्थानीय तहलाई जानकारी गराइदियो भने अनि उहाँलाई कुनै समस्या परिहाल्यो भने हामी तुरुन्तै जाँच गर्न, PCRबाट जाँच गर्न हो कि RDTबाट गर्ने हो, हामी तुरुन्तै व्यवस्था मिलाउँछौँ। र जुन सामग्रीको एकदम अभाव छ भन्ने पहिले लागेको थियो, तर निकै गाह्रो भएको थियो पहिले सामग्री खोज्न, तर नेपाल सरकारले पनि पठायो, प्रदेश सरकारले पनि किन्यो, दाती निकायहरूले पनि दियो। अब के के कुराहरू चाहिँ स्थानीय पालिकाहरूले पनि आफूसित भएको बजेटले पनि व्यवस्थापन गरेका छन्। त्यही भएर चाहिए जति नहोला तर काम गर्नलाई सामग्रीको अभाव चाहिँ छैन। जुन मान्छे त्यस्तो सङ्क्रमित भएको लक्षणहरू आएका थिए हामीले सबैको जाँच गरेका छौँ, सबैको स्वाब कलेक्सन गरेका छौँ। एउटा होस् कि दुईवटा स्वाब, बाजुरा होस्, दार्चुला, बझाङबाट ल्याउनु परेको छ, यातायातको यति गाह्रो छ, तेल खर्च जान्छ, तर पनि जुन जिल्लामा त्यस्तो लक्षण भएका मान्छे आए स्वाब कलेक्सन गरेर हामीले ल्याएका छौँ। अब स्वाब कलेक्सन गराउन आउनेहरूको सङ्ख्या कम हुन्छ भने जाँचको प्रगति पनि अगाडि बढ्न सक्दैन। जे जति कलेक्सन भएर आउँछ हामी सबैको जाँच गर्छौँ, गरिरहेका छौँ। सरकारले डिसिसन लिन्छ, उसले नागरिक सुरक्षाको लागि लिने हो, देशको सुरक्षाको लागि लिने हो। त्यसैले जबसम्म नेपाल सरकारले लकडाउन खोल्दैन तबसम्म चाहिँ लकडाउनको नियम पालना गरौँ। सम्पूर्ण नेपाल टेलिभिजन हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु। र दोस्रो, आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्नको लागि अब खोप कार्यक्रम सुरु भइसकेको छ। खोप कार्यक्रममा सहभागी हुन जानुहोस्। अब अस्पतालहरूमा इमर्जेन्सी सर्भिसहरू दिइरहेको छ, सुत्केरी सेवादेखि इमर्जेन्सी अपरेसनहरू, भिडभाड मात्र नगरिदिउँ र नियमित सेवाहरू चाहिँ लिन जाउँ र दूरी कायम गरौँ भन्ने जुन सिद्धान्त छ। हरेक पसल कुनै बेला खुल्छ, पसलमा एकैचोटि 10, 15, 20 जना जाने होइन, हरेकले चाहिँ 1.5 मिटर 2 मिटरसम्मको दूरी कायम गर्दै एकअर्काबाट हामी बच्न सक्छौँ, बचाउन सक्छौँ र सिँगै राष्ट्रका नेपाली नागरिकलाई चाहिँ सुरक्षित गराउन सक्छौँ।
हालसम्म कोरोना संक्रमणको अवस्थालाई हेर्ने हो भने प्रदेश 1मा सबैभन्दा बढी कोरोना संक्रमितहरू फेला परेका छन्। गत वैशाख 5 गते उदयपुरमा एकै दिन 12 जना संक्रमितहरू रहेको पुष्टि भएको थियो र अहिले उदयपुरमा संक्रमितहरूको संख्या 28 पुगिसकेको छ। सो पश्चात यस क्षेत्रमा उच्च सतर्कता अपनाई कन्ट्याक्ट तथा ट्रेसिङ कार्यलाई तीव्रता प्रदान गरिएको छ भने चेक जाँच कार्यलाई पनि अघि बढाइएको छ। उदयपुरमा फेला परेका संक्रमितहरू लगायत अन्य गरी जम्मा 31 जना संक्रमितहरूको उपचार हाल विराटनगर स्थित कोशी अस्पतालमा भइरहेको छ। उनीहरूको स्वास्थ्य स्थिति अहिले सामान्य छ र कोरोनाको लक्षण पनि खासै देखा परेको छैन भनी यहाँका चिकित्सक बताउँदछन्।
नेपालमा आजसम्म जति पनि सङ्क्रमित कोभिड-19 का सङ्क्रमित बिरामीहरू भेटिएका छन् तीमध्ये झन्डै झन्डै 60% जति प्रदेश नम्बर 1 मा नै भेटिएको छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी प्रदेश नम्बर 1 चाहिँ अलि जोखिमयुक्त स्थान रहेको भनेर चाहिँ हामी भन्न सक्दछौँ। हाल यस कोरोना अस्पताल कोभिड-19 उपचार केन्द्र कोशी अञ्चल अस्पताल अन्तर्गत विराटनगरमा रहेको छ र यो सङ्क्रमितमध्ये 31 जना हाल चाहिँ कोशी अञ्चल अस्पतालमा उपचाररत हुनुहुन्छ। र यसलाई हामीले खुसीको कुरा भन्ने कि र हामी त्यति धेरै वरिड नभएको कारण चाहिँ सबै बिरामीहरू, सङ्क्रमित बिरामीहरू सबैजना एसिम्टोमेटिक हुनुहुन्छ, कसैको पनि उहाँहरूको धेरै सिभियर सिम्टमहरू देखिएको छैन। यो प्रदेश नम्बर 1 मा विभिन्न ठाउँमा जस्तो झापामा, दमकमा, भोजपुरमा र उदयपुरमा यो चारवटा पोइन्टलाई चाहिँ हामीले सबभन्दा ध्यान दिनुपर्छ पब्लिक हेल्थको पोइन्ट अफ भ्यूले। र तर यिनीहरू चारैवटासँग पनि हामी त्यति डराउनु पर्दैन। आजसम्म कम्युनिटी स्प्रेडको हामीले कुनै पनि देखेको छैनौँ। उदयपुरमा देखिएको क्लस्टर ग्रुप हो, तिनीहरू सबैजना चाहिँ एउटा तब्लिगी अथवा जमाते ऊहरूको ग्रुपहरू हुन्, उहाँ मुसलमानहरू हो, उहाँहरू चाहिँ एउटा धार्मिक कार्यक्रममा हिँड्ने एउटा जमात रहेछ, त्यो एउटा त्यो क्लस्टर भयो। त्यसपछि हामीले भोजपुरमा एकजना साउदी अरबबाट फर्किनु भएको उहाँको पनि कन्ट्याक्ट हामीले भेटिसकेका छौँ। त्यसपछि भोजपुरमा हामीले भेटिएको त्यो साउदी अरबबाट आउनुभएको, झापा दमकमा भेटिएको मान्छेहरू बिरामी चाहिँ उहाँको फ्यामिलीमा जो बिरामी सङ्क्रमित हुनुहुन्छ उहाँको छोरा दुबईबाट आउनुभएको र चौथो जुन व्यक्ति झापामा भेटिएको थियो उहाँ पनि दिल्लीबाट यो तब्लिगीमा हिँड्नुभएको। त्यही भएर अहिलेसम्म यो चार किसिमका ग्रुपहरू हामीले चाहिँ क्लस्टर र इन्डिभिजुअल गर्दाखेरि हामीले कन्ट्याक्ट चाहिँ अहिलेसम्म उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरिँदैछ र यो प्रदेश नम्बर 1 मा चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई द्रुत गतिमा बढाइरहेको छ प्रदेश सरकारबाट। अब यो रोगको चाहिँ कुनै पनि डेफिनेटिभ ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि यो रोगबाट बच्नु नै सबभन्दा ठुलो कुरा हो। हाम्रो अझै पनि प्रदेश नम्बर 1 मा थुप्रै सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ भन्ने हामीले चाहिँ एउटा एजम्सनका साथ प्रदेश नम्बर 1 ले मतलब स्वाब कलेक्सन र PCR गर्ने चाहिँ कामलाई द्रुत गतिमा अगाडि बढाएको छ। यो बिरामी अलि झन्डै झन्डै 84% एसिम्टोमेटिक भएको भएर अहिले चाहिँ को बिरामीलाई कोभिड छ को बिरामीलाई कोभिड छैन भनेर हामी भन्न नसक्ने अवस्थामा छौँ र जसले जसलाई पनि सार्न सक्ने भएको भएर यसको एकमात्र अचुक उपाय भनेको सोसियल डिस्ट्यान्सिङ नै हो। सोसियल डिस्ट्यान्सिङ र ग्यादरिङ हामीले अभोइड गऱ्यौँ भने हामी चाहिँ सायद यसबाट बच्न सक्छौँ होला र सरकारले पनि यसमा लकडाउनलाई चाहिँ अझ कडाइका साथ केही समयको लागि अझ लकडाउन चाहिँ कडाइका साथ प्रस्तुत गरोस् भन्ने हामी स्वास्थ्यकर्मीहरूको चाहना छ।
विश्व इतिहासमा जब जब यस्ता महामारीहरू देखा परेका छन् तब मानव जाति एकजुट भएर यसको विरुद्धमा लागेका छन्। कोभिड-19 को विरुद्धमा पनि हामीले सजगता अपनाउनुपर्छ र यो महामारीलाई हामीले जितेरै छाड्नुपर्छ। दर्शकवृन्द, यसकै लागि अहिले हामी लकडाउनमा बसेका छौँ।
सजगता अपनाएका छौँ, सोसल डिस्टेन्स कायम गरेका छौँ, साबुन पानीले बारम्बार हात धोइरहेका छौँ। हवस् त, यो कोरोना सङ्क्रमणबाट बच्नको लागि सजगता हामीले अपनाउनै पर्छ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।